दर्शकवृन्द नमस्कार। एभरेस्टफेस.कमको यो गाँजा विशेष रिपोर्टमा यहाँलाई हार्दिक स्वागत छ। म चन्द्र तामाङ। दर्शकवृन्द, नेपालमा गाँजालाई वैधानिक बनाउनुपर्छ र खुला गर्नुपर्छ भन्ने विषयमा अहिले सडकदेखि सदनसम्म बहस भइरहेको छ। विक्रम सम्वत 2033 सालमा लागु औषध नियन्त्रण ऐन जारी भएपछि प्रतिबन्ध लगाएको गाँजालाई खुला गर्नुपर्छ भन्ने बहस 5 दशक पछाडि फेरि चर्किएको छ। संघीय सरकारले आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रममा गाँजालाई औषधीय एवं औद्योगिक प्रयोजनका लागि खुला गर्न आवश्यक कानुन बनाउने उल्लेख गरेको छ।
औषधीय प्रयोजनको लागि गाँजाको व्यावसायिक र व्यावसायिक उत्पादन गर्न कानुनी व्यवस्था मिलाइनेछ।
गत जेठ 25 गते शुक्रबार प्रतिनिधिसभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले नेपालमा गाँजालाई वैधानिक बनाउनका लागि आवश्यक नियमावली एक महिनाभित्र ल्याउने प्रतिबद्धता जनाएका थिए।
गृहमन्त्रीका हैसियतले म यो सम्मानित समितिलाई यो भन्न चाहन्छु कि हामीले अनुसन्धान गर्नका लागि, रिसर्च गर्नका लागि, विशेष गरेर यसको औषधिजन्य प्रयोग र यसको चाहिँ अन्य व्यावसायिक प्रयोगका लागि, कन्ज्युम गर्ने हिसाबले होइन, त्यो प्रयोगका लागि, उद्योगजन्य प्रयोगका लागि, व्यवसाय त्यसबाट आर्जन, एउटा चाहिँ आय आर्जन गर्ने अथवा त्यसका विभिन्न प्रडक्टहरू बन्ने जुन अहिले कति त चलिरहेको छ, त्यस प्रयोजनका लागि गृह मन्त्रालयले छिट्टै नै, धेरै नै छिटो, महिना दिन कति भन्नुभएको थियो, लगभग त्यति समयभित्र नै हामीले नियमावली बनाउँछौँ। म आज यो सदन, यो समितिलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
गृहमन्त्री रवि लामिछानेले उक्त प्रतिबद्धता पुरा गरे अबको 2 हप्ताभित्रमा नेपालमा गाँजा खुला गर्नको लागि आवश्यक कानुन बन्नेछ। गाँजालाई खुला बनाउनुपर्छ भन्ने विषयमा सत्तापक्ष र प्रतिपक्ष दुवै सकारात्मक बन्दै गएका छन्। वर्तमान प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका उपसभापति समेत रहेका सांसद धनराज गुरुङलाई एकैछिन सुनौ।
त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नि यदि गाँजा खेती गरेर यसलाई औषधिजन्यको रूपमा भियना कन्भेन्सनमा गएर हामीले यसलाई औषधिजन्य हो भनेर सिग्नेचर गर्न हुने, सही छाप गर्न हुने नेपालको प्रतिनिधिले, तर नेपालमा यसलाई प्रतिबन्ध लगाएर राख्ने कुरा 100% गलत भइरहेको छ। त्यस कारणले गर्दाखेरि यसलाई औषधिजन्यकै रूपमा हामीले प्रयोग गर्नका लागि यसलाई कानुन बनाऊँ भनेर मैले त्यतिखेर पनि धेरैपल्ट मन्त्रीहरूलाई, तत्सम्बन्धी तालुकदार मन्त्रालयको मन्त्री र सचिवलाई भन्दा भन्दै पनि आजसम्म आएको छैन। फेरि पनि आज हामी यही गाँजा खेतीको सन्दर्भमा कुरा गरिरहेका छौँ। यदि औषधिजन्य प्रयोगका लागि मात्रै गाँजा खेती गरेर हामीले प्रशोधन गरेर पठाउन सक्यौँ भने 2 खर्ब रुपियाँ आजको दिनमा राजस्व वृद्धि हुन्छ। यसतर्फ किन नभन्ने, हरेकले भन्न सक्नुपर्दछ।
गाँजालाई खुला गर्ने या नगर्ने, गाँजालाई कुन प्रयोजनका लागि खुला गर्ने र यसका फाइदाहरू बेफाइदाहरू के के हुन सक्छन् भन्ने विषयमा विभिन्न तारे होटलहरूमा सभा, सेमिनार, गोष्ठीहरूको आयोजना गरेर बहसहरू गरिरहेका छन्। विभिन्न सङ्घ संस्था एवं विश्वविद्यालयहरूले पनि यसको उपयोगिताको विषयमा अनुसन्धानहरू गरिरहेका छन्। गाँजाको वैधानिकताको विषयमा व्यापक बहसहरू चलिरहँदा वास्तविक किसानहरू चाहिँ के भन्छन्, एकैछिन किसानहरूलाई सुनौ।
नेपाल सरकारले गाँजा खुल्ला गर्यो भने अनि हामीले खेती गर्नु पाउने थियो, तर हाम्रो छोराछोरी विदेश जानु नपर्ने थियो। हामीले कति दुःख गरेर यहीँ पाल्ने थियो। अनि के गर्ने होला, कसरी समाधान दिने होला तपाईँहरूले?
तपाईँको यो गाँजा खुला गर्यो भने सबैभन्दा ठुलो कुरो यो तपाईँको सिङ्गो समाजको लागि, सिङ्गो देशको लागि राम्रो हुन्छ। बाख्राहरू अनि छेर्ने, गाई भैँसी छेर्ने यताउतिमा राम्रो हुन्छ यसमा, होइन? सबैभन्दा ठुलो कुरो अब अहिले पनि अब चाहिँ डाक्टरहरूले भन्छ, अहिले चाहिँ अब यो गाँजा चाहिँ अब तपाईँको यो वस्तु भावहरूलाई मात्रै छेर्ने हो होइन कि मान्छेलाई पनि चाहिँ तपाईँको सबैभन्दा ठुलो कुरो औषधि रूपमा परिणत गर्ने, यो दिमाग बढाउने, आयु बढाउने काम गर्दो रहेछ भन्ने कुरो डाक्टरहरूले पनि, अरू विशेषज्ञहरूले पनि बताइरहेको चाहिँ जानकारी पाएँ। मलाई जबसम्म लाग्छ, सरकारले फुकिरहनु भएको छ यो गाँजाको लागि चाहिँ हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर राज्यले फुकिरहनु भएको छ।
संसदहरूले दुनियाँ गर्नुभएको छ, प्रधानमन्त्रीहरूले दुनियाँ गर्नुभएको छ, हरेक गर्नुभएको छ। उहाँहरूले छिटोभन्दा छिटो यो चाहिँ यो कदमहरू अगाडि बढाइदियो भने यहाँको जनता, यो सिङ्गो समाजको, यो सिङ्गो जनताको लागि केही न केही चाहिँ नि हजुर राहत हुने थियो।
गाँजा आना सुकिले चुङ म्याङसाम कोलमान नासिता वा कोही चाना म्याङना थुङना म्याङना किले विदेश निबल मुलवा हाबन हमला आहाबन हमला तालेस बिन क्वान तालेस चाबा बिनसे ताले थुङ बिनसे थाने थे हाराङ तालेसे चाबन पिन्दोजी क्वान पिन्दोजी होसुन नसिताले आता खाचब से नहिनवा। आज चुङ म्याङसाम आना सुकी चुङ ताले चा म्याङसाम ना कोलमान हाई उस्त ना हानामुवा चकी उत्तमवा।
मङबा आस मुला।
होती हा मुवा मानिस गाल होती आसका अनमाङसाम आना सुकिन गाजल चुङसी आना सुकी किन म्याङसाम ङाइ होतिन आसरेला।
मेरो नाम बाबुलाल तामाङ, म चाहिँ बेनगारोरङ गाउँपालिका वडा नम्बर 1 को चाहिँ वडा सदस्य। हाम्रो जस्तै संसदज्यूहरूले, मान्य संसदज्यूहरूले अब कार्यक्रम नीति तथा कार्यक्रममा चाहिँ गाँजालाई वैधानिक दिनुपर्छ भनेर गर्नेछु भनेर भन्नुहुन्छ। अब त्यही वैधानिक गर्नेछु भन्दै बसिरहने हो भने त्यसले चाहिँ वैधानिक दिइहालेर त्यसलाई कुन मार्फत कसरी दिनुपर्ने, जस्तै सीमित क्षेत्र तोकेर दिने हो कि सम्बन्धित अब एक वडा एक व्यक्तिको खेती गर्नुपर्ने लाइसेन्स हुन्छ कि त्यो भन्ने कुराहरूमा उहाँहरूले चाहिँ अलि योभन्दा अलि चाँडै नै निष्कर्षमा निर्णय गरेर चाहिँ गर्नुभयो भए यो वैधानिक दिने हो भने महिनाको 20,000 30,000 कमाउनलाई विदेशी हुनु परेन। जस्तै विदेशै जाने हो भने लगभग 3 लाखदेखि 5 लाख खर्च गरेर गएर हुन्छ गल्फ कन्ट्रीमा जाँदा पनि। त्यो भएर सरकारले चाहिँ यसलाई अलि चाँडै नै वैधानिकता गर्नुहुनेछ भन्ने आशा पनि राख्दछु।
वास्तवमा यो गाँजा खेती चाहिँ तपाईँको खुल्ला गरिदियो भनेदेखि यसले केही आर्थिक स्तरमा पनि केही वृद्धि हुन्थ्यो। अब गाँजा त खास यो खुल्ला भन्दा नि हाम्रो यो चाहिँ रोप्नु पर्दैन। एक वर्ष रोपिसकेपछि अर्को वर्षको लागि चाहिँ अर्को बिउ तयार गर्नु पर्दैन, त्यहीबाट चाहिँ उत्पादन हुन्छ। त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने र कसरी बिक्री वितरण गर्ने भन्ने कुरो मात्रै अलिक उ भयो। यहाँ चाहिँ नेपाल सरकारले चाहिँ वैधानिक रूपमा चाहिँ यसलाई खुल्ला गरिदियो भनेदेखि यहाँ भएको जति पनि युवा साथीभाइहरू, हामी जस्ता युवाहरू चाहिँ स्वरोजगारबाट वञ्चित हुनु नपर्ने थियो। जस्तै अब विदेश खाडी मुलुकतिर चाहिँ जानुपर्ने थियो। केही न केही अब यो गाँजा बेचेर पनि दुई चार पैसा अथवा कम्ती पनि प्रत्येक घरधुरीबाट 30-40 हजार पैसा चाहिँ इन्कम हुन्थ्यो वर्षको। यो इन्कम हुनको लागि चाहिँ तपाईँको नेपाल सरकारले चाहिँ केही खुल्ला गरिदियो भने चाहिँ अलिक सहज हुन्थ्यो। अनि हामीलाई पनि केही घर खर्च चलाउन र बालबच्चाहरू पढाउन, बालबच्चाहरूलाई पालन पोषण गर्न केही सजिलो हुन्थ्यो।
कानुन बनाउने थलो सदनमा गाँजा खुला गर्ने विषयमा बहस भएपछि किसानहरू भने निकै उत्साहित देखिएका छन्। दक्षिणी धादिङको बेनीघाट डोराङ गाउँपालिकाको अधिकांश भूभाग महाभारत पर्वत क्षेत्रमा पर्दछ। उक्त क्षेत्र गाँजा खेतीको लागि अत्यन्तै ठूलो सम्भावना बोकेको क्षेत्र हो। तर प्रतिबन्धका कारण त्यहाँका किसानहरूले गाँजाबाट कुनै लाभ लिन पाएका छैनन्। बेनीघाट डोराङ गाउँपालिकाले गाँजा खुल्ला गर्ने विषयमा बहस मात्र गरेको छैन। यस गाउँपालिकाले आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा गाँजाको प्रवर्धनको लागि कार्यक्रम समेत समावेश गरेको छ।
उपयुक्त स्थान मेडिकल रिसर्च अर्थात् औषधि अनुसन्धान तथा गाँजामा आधारित उद्योगको लागि आवश्यक कच्चा पदार्थ उत्पादनको निम्ति गाँजाको लागि आवश्यक नीतिगत व्यवस्थामा सहित सहजीकरण गरिनेछ। गाँजामा आधारित वस्तुको उत्पादन तथा बजारीकरणको लागि निजी क्षेत्रसँग सहकार्य गरिनेछ। मेडिकल अनुसन्धानको लागि विश्वविद्यालय तथा अनुसन्धान गर्ने निकायसँग सहकार्य गरिनेछ।
लागु औषध ऐन 2033 मा पनि गाँजालाई आवश्यक कानुन बनाएर नियन्त्रित रूपमा उत्पादन गर्नको लागि खुला गर्न सकिने उल्लेख छ। पुनः एकपटक गृहमन्त्री रवि लामिछानेलाई सुनौ।
तर कानुनमै पनि भएको व्यवस्था पनि रहेछ, यहाँहरूले थाहा पाउनु भएकै छ, यहाँ चर्चा पनि चल्यो। भनेकै के रहेछ भने लागु औषध नियन्त्रण ऐन २०३३ को दफा 4(1) मा के भनिएको रहेछ भने नेपाल राज्यको पश्चिमी पहाडी भेगमा प्राकृतिक रूपमा आफै उम्रने जङ्गली गाँजाको बोटबाट तोकिएको समयसम्मका लागि चरेस उत्पादन गर्न, सङ्ग्रह गर्न र खरिद बिक्री गर्न सरकारले नियम बनाई व्यवस्था गर्न सक्नेछ र सो अनुसार अनुमति पत्र प्राप्त गरी सो अनुसारको काम गर्दा अपराध गरेको मानिने छैन भन्ने व्यवस्था गरेको दृष्टान्त पनि हामीसँग छँदैछ।
नेपालको पूर्वदेखि पश्चिमसम्म मध्य पहाडी क्षेत्रमा गाँजाको राम्रो उत्पादन हुन्छ। धेरै ठाउँहरूमा गाँजा एकपटक बिउ छरेपछि प्रत्येक वर्ष आफै उम्रन्छ। अत्यन्तै कडा खालको जडीबुटी भएको कारणले यसमा किरा लाग्दैन र कुनै प्रकारको विषादीहरू छर्नु पर्दैन। पात, दाना, डाँठदेखि जरासम्म सबै उपयोग हुने बहुगुणी गाँजालाई वैधानिक बनाएर खुला गर्न सके नेपालका निम्न मध्यमवर्गीय किसानहरूको भाग्य फेरिन सक्छ। विश्वका थुप्रै देशहरूले गाँजालाई खुल्ला गरेर लाभ लिइरहेका बेला गाँजाको लागि अत्यन्तै उर्वर भूमि नेपालले यसको वैधानिकता र खुला गर्ने विषयमा विलम्ब गर्नु हुँदैन।